नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। तपाईँले फ्रेममा देख्नु भएको छ, आज हामी माझमा हुनुहुन्छ आनन्दराम पौडेल हुनुहुन्छ हामी माझमा। सर स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
सन्चै छ, ठिक छ।
अहिले हामी एकदमै जल्दोबल्दो विषयमा रहेर केन्द्रित रहेर कुराकानी गर्नेछौँ, जस्तै पल शाह र समथिङ रेग्मी सम्बन्धी रहेर चाहिँ सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ।
सुस्मिता रेग्मी
तपाईँको अहिले चाहिँ भर्खरै मात्र तपाईँको जुन पल शाहको बारेमा अहिलेसम्म बाहिर निस्किनु भएको छैन होइन, धेरै दर्शकले चाहेको होइन, धेरैले रुचाएको पल शाह बाहिर आउनु भएको छैन।
छैन।
यो खासमा चाहिँ बाहिर नआउनुमा चाहिँ के रिजन रहेछ पल शाह? तपाईँले पनि अलिकति नजिक गएर बुझ्नु भएको छ यो होइन?
यहाँ दुई तिनवटा कुरा हुँदो रहेछ कि, जस्तो एउटा कुरा चाहिँ कस्तो भन्नालाई भनेदेखि यो हाम्रो न्यायाधीशहरू न्यायमूर्तिहरू पनि अब यो बाहिरको चाहिँ होहल्लाबाट चाहिँ प्रभावित हुँदो रहेछन् जस्तो मलाई लागिरहेछ। किनभनेदेखि चाहिँ नि अब भनौँ न, अब त्यो बानियाजीकै, मोहन बानियाजीकै केस, त्यो पल शाह र उसको सँगसँगै जस्तै त हो। मोहन बानियाको पनि त्यस्तै चाहिँ मतलब बलात्कारकै केस थियो होइन। तर उहाँलाई चाहिँ 5 लाख धरौटीमा चाहिँ अनि पूर्वपक्षको लागि थुनामा त पर्नु भएन, 5 लाख धरौटी राखेर होइन तारिखमा छुट्नुभयो र पूर्वपक्षको लागि तारिखमा रहनुभयो। तर पल शाहको चाहिँ अब कस्तो हुँदो रहेछ भने न्यायाधीशहरू अब यो चाहिँ होहल्ला साह्रै चर्को भयो होइन, धेरै चर्को होहल्ला भएपछि त्यो दबाब महसुस गर्दो रहेछन् भन्ने मैले महसुस गरिरहेको छु। किनभनेदेखि वास्तवमा अब मोहन बानियाको भन्दा चाहिँ केस त वास्तवमा यिनको त जो उजुरीकर्ता हो, जाहेरीकर्ता हो, उनीहरूले पनि यो चाहिँ म चाहिँ दबाबमा आएर चाहिँ गरे हो, वास्तवमा पल शाह त्यस्तो होइन भनेर जाहेरीकर्ता आफैले भनिरहेछ। अदालतमा गएर बगपत्र गरिराखेको छ नि त। अदालतमा बगपत्र जुन चाहिँ भनौँ न, अब यो मुद्दाको प्रोसेसमा त के हुन्छ भन्नलाई भने प्रहरीमा सरकारी वकिल समक्ष, प्रहरीको चाहिँ त्यो अनुसन्धान अधिकृत समक्ष दिने बयान एउटा हुन्छ सुरुको भनौँ न। तर अब त्यो मुद्दा दायर भइसकेपछि जुन अदालतमा गइसकेपछि अदालतले फेरि चाहिँ जुन बयान गराउँछ त्यसलाई बगपत्र भन्छन्। अब त्यो अदालतले गराउने बयानमा त उहाँहरूले होइन यो दबाबमा आएर गरे हो, त्यो बेलामा चाहिँ पल शाहको विरुद्धमा झोकमा रिसमा गरियो, यस्तो गरियो भनेर जाहेरीकर्ताले नै त्यो चाहिँ वास्तवमा उहाँहरूले एक किसिमले भन्यो भने फिर्ता लिइसक्नु भएको छ होइन। तर मोहन बानियाको हकमा त त्यस्तो थिएन, फिर्ता ल्याएको थिएन। तर मोहन बानियालाई चाहिँ 5 लाख धरौटीमा राखेर तारिखमा रहेर पूर्वपक्ष गर्नलाई दिने यही नेपालकै अदालतले त्यस्तै केसमा। तर पल शाहको हकमा जाहेरीकर्ताले जाहेरी फिरात पत्र जाहेरी गर्नेले नै चाहिँ वास्तवमा चाहिँ यो चाहिँ हामीले चाहिँ झोकमा आएर गऱ्यौँ भनेर अदालतमै बगपत्र गरेको विषयलाई समेत चाहिँ म चाहिँ अन्डर एस्टिमेट गरे जस्तो लाग्यो मलाई एउटा कुरा। किनभने कमसेकम चाहिँ म चाहिँ के छ भने थुनामै राख्नुपर्ने कुरा त पूर्वपक्षको लागि त्यो धरौटी लिएर पूर्वपक्ष गर्ने त हो, पूर्वपक्ष नै गर्ने हो नि,
तर 3-4 महिना भइसक्यो नि,
त्यही त बढी नै भयो। अहिले यो सरिराखेको विषयमा पनि मलाई कस्तो लाग्छ भने यहाँ वकिलहरू कस्ता हुन्छन् भने नि दुई तिनवटा कुराले सार्छन् कि यो चाहिँ कस्तो देखिन्छ
के कुराले चाहिँ उहाँहरूले वकिलहरूले सारिराख्नु भएको छ?
सार्ने चलन चाहिँ म भन्छु है, चलन चाहिँ कस्तो देखिन्छ भन्नलाई भनेदेखि तपाईँको यो न्यायाधीशको चाहिँ उसमा पर्यो होइन, अथवा यो चाहिँ अब यो न्यायाधीश जाँदैछ अथवा सरुवा हुँदैछ अथवा चाहिँ म चाहिँ त्यो इजलास चेन्ज हुँदैछ अब चाहिँ भनेदेखि यो भनेदेखि अनि उनीहरूले त्यो बुझे हुन्छन् र अनि त्यसपछि चाहिँ नि पर्खौँ न त, यो न्यायाधीशले चाहिँ नि अब फैसला अलिकति यस्तो गर्छ, अर्को न्यायाधीश आयो भने मिलाउन सकिन्छ, सेटिङ मिलाउन सकिन्छ भनेर अनि यो अहिले मुद्दालाई केही समय पर सार्न पाए अर्को फलानु आउने न्यायाधीशबाट सजिलो हुन्थ्यो भन्ने पनि हुँदो रहेछ कि।
तर यहाँ कुरा के आएको छ भन्दाखेरि जुन पल शाहले चाहिँ जुन वकिलहरूलाई दिनुपर्ने रकम थियो त्यो चाहिँ उहाँले दिन सक्नु भएन, त्यस कारणले गर्दा चाहिँ पल शाह चाहिँ छुट्नु भएको छैन, म्याद थपेको थपै छ होइन, त्यो पनि कुराहरू छ।
ए
के बुझ्नु वकिलहरूलाई चाहिँ त्यो के कमी भएको हो?
हुनसक्छ त्यो वास्तवमा उहाँले वकिल पनि अब अलिकति महँगा महँगा वकिल राख्नु भएको छ, धेरै वकिल राख्नु भएको छ, 9 जना र फेरि महँगा वकिलहरू छन्।
9 जना हुनुहुन्छ। हजुर
त्यसले गर्दाखेरि वकिलहरू पनि साह्रै महँगा भइसकेका छन् र फेरि उहाँका वकिलहरू चाहिँ उहाँले राखेका वकिलहरू झन् महँगा छन्।
हजुर हजुर
त्यसले गर्दाखेरिमा पैसाको नि कुरा होला, उतातिर पनि अब त्यो हिसाब किताबै भएर नै त्यो चाहिँ मतलब अब जाहेरीकर्ताले त्यसरी चाहिँ वास्तवमा अदालतमा गएर आफ्नो चाहिँ मतलब त्यो म जोगमा आएर रिसमा परेर गरे हो, पल्सा त्यस्तो होइन भनेर जुन भन्नलाई पनि त त्यो मिलाउनलाई पनि उहाँको खर्च भयो होला भनौँ न, त्यो त करोडौँ खर्च भयो होला, 1-1.5 करोडभन्दा कममा त भएन होला त्यो।
हजुर
भनेपछि अब उहाँको चाहिँ पैसा त सिद्धि होला, कमाएको पैसा पनि बचत भएको पैसा पनि सिद्धि होला, वकिललाई दिन पुगेन होला, त्यो त हुनसक्छ, त्यो हुनसक्छ।
हजुर।
तर अब चाहिँ के छ भन्नाले
तर एउटा निर्दोष व्यक्तिलाई त्यसरी थुन्न त मिल्दैन।
अब यसो छ, हेर्नुहोस् कस्तो छ भन्नलाई भनेदेखि ठ्याक्कै निर्दोष भनेर त म भन्दिनँ, तर म चाहिँ के भन्छु भन्नलाई भने पल शाहको पनि कस्तो छ भन्नलाई भने पल शाह एउटा चाहिँ वास्तवमा चाहिँ सेलिब्रेटी हो, एउटा चाहिँ मतलब लाखौँ लाखौँ चालिसौँ लाखको चाहिँ मतलब फ्यान हुन्। उनको फ्यान पेजमा गयो भने थाहा हुन्छ चालिसौँ लाख फ्यान छ, असाध्यै पपुलर व्यक्ति हुन्।
साह्रै पपुलर छन्। त्यस्तो पपुलर व्यक्ति जनताको चाहिँ मान्छे भइसक्यो, एउटा पब्लिक फिगर भन्छन् कि त्यसलाई, पब्लिक फिगर भइसकेका व्यक्तिले चाहिँ वास्तवमा आफ्नो चाहिँ म चाहिँ त्यो इमेज बचाउनुपर्छ कि, आफ्नो इमेज बचाउनुपर्छ। अब त्यो एउटा चाहिँ म चाहिँ अब आफ्नो चाहिँ उमेरले पनि त एउटा चाहिँ म चाहिँ भनौँ परिपक्व भइसकेका मान्छे, 30 नाघिसकेका, 31-32 वर्षको भइसकेका मान्छे उमेरले पनि, र एउटा सेलिब्रेटी भइसकेका, यत्रो जनतामा चर्चित भइसकेका मान्छेले त्यो आफ्नो इज्जत, आफ्नो प्रतिष्ठा, आफ्नो चाहिँ जुन इमेज जोगाउनको लागि चाहिँ उहाँले चाहिँ गर्नुभयो,
तर गएको इज्जत त फेरि फिर्ता आउने भएन नि।
होइन। त्यही त, त्यो उहाँले चाहिँ वास्तवमा त्यो एउटा कमजोरी चाहिँ उहाँको चाहिँ देखिन्छ कि, त्यो चाहिँ होस गर्नुपर्छ वास्तवमा। किनभनेदेखि जब मलाई चाहिँ म भनौँ न, म यहाँ तपाईँहरूले मलाई विश्लेषक भनेर दिनुहुन्छ, यो पनि त एउटा चाहिँ के छ भने मलाई स्थान दिनुभएको हो नि त। म चाहिँ यहाँ दुनियाँको करोडौँ मान्छे छन्, मलाई नै चाहिँ रोज खोज्दै किन आउनुभयो तपाईँहरूले होइन? भनेपछि मलाई यत्रो स्थान दिइराख्नु भएको छ भने मैले पनि बोल्दाखेरि शब्द शब्दको ख्याल गर्नुपर्ने कुरा, तथ्यमा टेकेर बोल्नुपर्ने कुरा, जथाभावी हावादारी कुरा बोल्न नहुने कुरा।
तर तपाईँले त दुईवटा कुरा गर्नुभएको थियो नि, थाहा पाउनु भएको छ?
हजुर हजुर,
एकचोटि भन्नुभएको थियो पल शाह चाहिँ छुट्दैनन् भन्नुभएको थियो होइन? अनि अर्को कुरा चाहिँ जुन गायिकाको सपोर्टमा पनि बोल्नु भएको थियो तपाईँ, दुईवटा कुरा आएको थियो नि।
हो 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 हो। होइन, गायिकाको त्यस्तो सपोर्टै त मैले चाहिँ त्यस्तो सपोर्टै त मैले खासै गरिनँ। किन भन्नलाई भने हेर्नुहोस्, कस्तो भन्नलाई भने यस्तो पनि छ कि अब मैले नारायण उपाध्यायको कुरा पनि ल्याएँ होला, नारायण उपाध्यायको, किनभने नारायण उपाध्यायको त्यही त पूर्व के भन्ने अब त्यही अब यथावतै छन्।
हजुर, पूर्व प्रेमी
अब नारायण उपाध्यायको चाहिँ सकस पीडाको बारेमा त आजसम्म कसैले पनि बोलेन भने नि भन्यो होला नि मैले होइन। अब उनको टिममा वास्तवमा चाहिँ जुन अब यी नानी जुन छन् होइन, यी नानीको पनि त अब चाहिँ म चाहिँ के छ भन्नु होला भने त्यो नारायण उपाध्याय भन्ने जो चाहिँ भन्छ नि त्यो भिडियो फिल्मको चाहिँ डाइरेक्टर होइन, भर्खरकै मान्छे हुन्, तर हामीसँग तपाईँहरूसँगैको मान्छे, तर भिडियो फिल्मको राम्रो डाइरेक्टरमा गनिएका, उनलाई चाहिँ मतलब कामको कमी थिएन, टिमै थियो उनको, त्यो रुक्साना खातुनहरू सब उनको टिमै हो होइन।
हामीसँगैका मान्छे हुन्।
त्यो टिममा भएको मान्छे यिनी त पछि चाहिँ त्यो टिममा मिसिन गएको हो नि त, यी नानी त पछि उनको टिममा मिसिन गएको, मिसिन गएपछि यिनी गायिका पनि भएको हुनाले र अब चाहिँ म चाहिँ भिडियो फिल्ममा चाहिँ मलाई स्थान दिनु पर्यो भन्न गएको हो नि त। भन्न गएपछि उनले चाहिँ स्थान दिएको हो। स्थान दिएपछि यिनी त्यो चाहिँ नारायण उपाध्यायतिर लसिएको यिनी त हुन् नि, यिनी लसिएपछि यिनले त शर्त राखे नि त नारायण उपाध्यायले, मेरो कोठामा चाहिँ जानलाई त मसँग बिहा गरेको मान्छे मात्रै जान पाउँछ, होइन भने यहाँ स्क्यान्डल हुन्छ, अनेक किसिमका अनावश्यक चर्चाहरू हुन्छ, मैले त्यसको फेस गर्नुपर्छ बेकारमा मलाई यो फेस गर्नु छैन, मलाई आफ्नो कामसँग मतलब छ, अनावश्यक टेन्सन क्रिएट हुन्छ, मलाई चाहिँ वास्तवमा मेरो कोठामा चाहिँ म लान्न भनेर।
तर केही मोहको लागि पनि मान्छेहरू त्यसरी रुमलिन्छन् है
तर उनी चाहिँ वास्तवमा बिहा गर्ने भनेर चाहिँ शर्त राखेपछि मात्रै उसले कोठा लगायो हो नि त नारायण उपाध्यायले। नारायण उपाध्यायले बिहा गर्ने शर्त भएपछि मात्रै, बिहा गर्न मन्जुर गरेपछि मात्रै लगायो हो नि त। भनेपछि उनी 2 वर्ष
सफेरमा।
अब भनौँ अहिले त 3 वर्ष भनौँ न अझ देखि सँगै चाहिँ नारायण उपाध्यायसँग बसेको, नारायण उपाध्यायको घरमै गएको नि त, बाजुरा घरमै गएको नि त।
हजुर, हो।
भनेपछि अब त्यो नारायण उपाध्यायसँग चाहिँ म चाहिँ अब बस्या छ, श्रीमती लोग्ने स्वास्नीको चाहिँ हैसियतमा बस्या छ होइन, बस्या छ। अब उतातिर चाहिँ फेरि अर्कोसँग चाहिँ
तर यो विषयमा जस्तै हामीले नारायण उपाध्यायको नाम लियौँ नि, यसको सरकारको विषय त रहेन नि खासै होइन।
होइन रहेन। तर एउटा कुरा चाहिँ कस्तो लाग्यो मलाई भन्नलाई भने नि, अब यो कतै न कतैबाट कन्सर्निङ चाहिँ हुन्छ हेर्नुहोस्। किन भन्नलाई भने हामीले एउटा चाहिँ म चाहिँ त्यो उसको चाहिँ बारेमा चाहिँ भन्छौँ, त्यो नानीलाई चाहिँ म चाहिँ भयो यसरी चाहिँ भनेर त्यो नानीको बारेमा चाहिँ भन्ने, अनि त्यो नारायण उपाध्यायको बारेमा चाहिँ यहाँ कसैले कसैले पनि बोलेन कि, अनि उनको पीडाको बारेमा चाहिँ बोलिदिनु पर्ने कि नपर्ने, उनको पीडा चाहिँ पीडा होइन भन्ने लाग्यो कि मलाई चाहिँ, र उनको पीडा पनि पीडा हो।
हजुर,
र अर्को कुरा चाहिँ के छ भन्नलाई भने उनी यो पनि त विश्वासघात त भयो नि त, बेइमानी त भयो नि, किनभने उसँग चाहिँ म चाहिँ बिहा गर्ने शर्तमा चाहिँ त्यहाँनिर बस्ने र अनि अर्कोतिर चाहिँ फेरि अर्कोतिर पनि सल्केर हिँड्ने कुराहरू त यो त वास्तवमा यो त खेलाँची त होइन नि त भयो।
तर समाजलाई दुर्गन्धित भयो नि।
मैले त्यही भन्न खोजेँ। त्यसले गर्दाखेरि के छ भने नारायण उपाध्यायको कुरा यो सरोकारमा आउँछ, यो आउँछ, तर यहाँ कसैले पनि बोलेन भन्ने कुरा हो यो होइन। तर के छ भन्नलाई भने पल शाहलाई चाहिँ अलिकति के छ भने मैले यसो हेर्दाखेरिमा हेरेर ल्याउँदाखेरिमा अब जे भएको घटना जे भएको त चाहिँ सबै मन्जुरीबाट भएको छ नि त, अनि उसलाई मात्रै दोषी, ऊ मात्रै दोषी, हेर्नुहोस् न यो पनि मलाई गजब लागिरहेको छ कि अब न्यायको हिसाबले, न्यायिक मनचित्तको हिसाबले, न्यायोचित सोचको हिसाबले तपाईँको विवेक प्रयोग गर्नुहुन्छ भनेदेखि त बराबरीको दोषी हुनुपर्ने होइन र। अनि किन भनेदेखि चाहिँ सँगसँगै चाहिँ म चाहिँ उता ती नानीले बोलेको नि त मैले चाहिँ सुनेको छु नि, त्यसले चाहिँ मतलब के छ भने पोखरामा पनि गयौँ, त्यहाँ पनि एउटा होटलमा सँगै गयौँ, सँगै त्यहाँ पनि सँगै सुत्यो भनेर होइन। त्यसपछि चाहिँ मतलब उता तनहुँमा पनि होइन, तनहुँमा पनि गयौँ, त्यहाँ पनि होटलमा सँगै बस्यौँ, सँगै सुत्यौँ। त्यहाँबाट नवलपरासी होइन, भरतपुरको पनि कुरा गरेको थिएँ, भरतपुरमा पनि। भनेपछि अब त्यो चाहिँ वास्तवमा चाहिँ सँगै गएको हो, सँगै सुत्या हो, एउटै होटलमा सँगै एउटै बेडमा भनेर सबै भनेपछि त त्यसमा त चाहिँ त्यो घटनाको चाहिँ दोषी त दुवैजना भयो नि त, सँगसँगैको कुरा चाहिँ भनेको छ।
हजुर। तर तपाईँको विचारमा चाहिँ दोषी दुवैजना भए, तर यहाँ चाहिँ जुन दोषी मानिएको छ पल शाह मात्रै मानिएका छ।
पल्सालाई मात्रै चाहिँ गर्दाखेरिमा मलाई चाहिँ न्यायोचित हिसाबले हेर्दाखेरि, न्यायिक मनचित्तले हिसाबले हेर्दाखेरि, विवेक प्रयोग गर्दाखेरिमा चाहिँ यहाँनिर न्याय भएन होइन, अलिकति चाहिँ
तपाईँको विचारमा के लाग्छ, पल शाह कहिले छुट्छन् होला?
होइन। छुट्न त अरूभन्दा पनि केसैबाट उन्मुक्ति त अहिले तत्कालै हुँदैन, तर उनलाई चाहिँ के छ भने पूर्वपक्षको लागि थुनामै राख्नुपर्ने चाहिँ म देख्दिनँ।
हजुर, कति महिना लाग्ला?
जसरी मोहन बानियाहरू लगायत अरूहरूलाई जुन गरियो त्यही त्यो सँगसँगै आएका केसहरूमा अरूलाई चाहिँ 5 लाख धरौटी राखेर पूर्वपक्षको लागि थुनामा राखेर हुने, यिनलाई चाहिँ किन नहुने भन्ने मेरो प्रश्न हो।
छिटै छुट्नुपर्ने चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
लागेको, मैले त्यही कुरा भनेँ नि त, लाग्छ। किनभने अरूले चाहिँ हुने, अरू त्यो मोहन बानियाँ लगायतका अरूहरूले चाहिँ जति पल शाहको सँगसँगै आएका केसहरूमा, सँगसँगै आएका अरू केसहरूमा, यस्तै बलात्कारका केसहरूमा अरू चाहिँ धरौटी राखेर पूर्वपक्षको लागि चाहिँ पूर्वपक्षको लागि तारिखमा छन् र उहाँ मात्रै पूर्वपक्षको लागि थुनामा पर्नु भने उहाँ मात्रै पर्नुपर्ने त यो चाहिँ कतैबाट पनि मिल्दैन।
तर तपाईँको यहाँ के आइरहेको छ भन्दाखेरि जस्तै पल शाहको नाम लिएर सुस्मिता जुन रेग्मीले बोल्नु भएको थियो नि होइन, पल शाहको बारेमा चाहिँ जुन यो एउटै हो, यो केस एउटै हो भन्ने कुरा गर्नुभएको थियो क्या, तपाईँलाई लाग्छ सेम?
सुस्मिता,
सुस्मिता
ए यो सुस्मिता रेग्मी, मैले होइन, मैले सुस्मिताको केसमा त त्यति होइन तपाईँहरूसँग बोलेको छैन।
रेग्मी नै मैले भन्न खोजेको थिएँ पल सम्बन्धी नै, पलको केस र मेरो केस एउटै हो भन्ने जस्तो कुराकानी गरेँ कि सुस्मिताले आफूले लाइभ।
सुस्मिता रेग्मीले, ए रेग्मीले भने कि ए होइन, रेग्मीको सुस्मिता रेग्मीको मलाई चाहिँ होइन हो।
हजुर, मलाई पनि यस्तो गर्यो होइन,
सुस्मिता रेग्मीको कुरा चाहिँ कस्तो छ भन्नलाई भनेदेखि उनको मैले हेरेँ त्यो होइन, उनको हेरेँ। अब यो अहिले आएर कस्तो भयो भने उनलाई चाहिँ मतलब डिप्रेसनमा गइराखेको, औषधि खाइराखेको, औषधिले काम नगरिराखेको कुराहरू त आयो। र जुन डाक्टरले हेरिराखेको छ होइन, जुन डाक्टरले निरन्तर उसलाई चाहिँ मतलब जाँचिराखेको छ, हेरिराखेको छ, र त्यो डाक्टरले नै उसलाई के सल्लाह दियो भनेदेखि तिमीलाई औषधिले नै काम गरिराखेको छैन, त्यस हुनाले एउटा सल्लाह दिन्छु म, तिमीले चाहिँ आफ्नो चाहिँ भएभरको आँट गर, सबै चाहिँ म चाहिँ ओपन गर, डिक्लेयर गर।
डाक्टरले भनेको।
डाक्टरले भनेको छ त, डाक्टरले भनेपछि मात्रै यिनी बोले हो त, डाक्टरले भनेपछि यिनले चाहिँ बोलेकी छन् होइन।
हजुर
र अर्को कुरा चाहिँ के छ भनेदेखि अब मैले अर्को एउटा एकजनाले, तपाईँहरू जस्तो एकजनाले यो बारेमा अलि रिसर्च टाइपले नै खोजी गरेरै चाहिँ म चाहिँ एउटा तयार गरेको छ।
हजुर, के तयार गर्छ?
ए सुस्मिता रेग्मीको केसमा चाहिँ नि रिसर्च गरेको छ उसले।
हजुर
तपाईँहरूको एउटा भिडियो मैले हेरेको छु, अडियो भिडियो नै हेरेको छु। र त्यसमा चाहिँ के छ भन्नलाई भने उसले त्यो जहाँ जहाँ हो त्यो मनोज रेग्मी के मनोज पाण्डेसँग सम्बन्धित व्यक्तिहरू, त्योसँग सम्बन्धित भएका व्यक्तिहरू, रिलेटेड व्यक्तिहरू कहाँ पुगेको छ कि पुग्दाखेरिमा अब त्यो जुन प्रत्यक्षदर्शीसँग पनि भेटेको छ र त्यो प्रत्यक्षदर्शीले जो चाहिँ मनोज पाण्डेको अफिसमै काम गर्ने व्यक्तिले सँग पनि भेटेको छ।
हजुर हजुर हजुर,
र उसले के भनेको छ भने हो आएका थिए श्रीमती सुस्मिता रेग्मी आउनु भएको थियो र उनको चाहिँ दाजु एकजना दाजुसँग दुईजना आएर अनि त्यसपछि चाहिँ म चाहिँ यिनी अलिकति कड्केरै बोलिन्, कराइन् र चाहिँ म चाहिँ त्यो सब डिलिट गर भनेर भनिन् होइन।
झापडमा हाने, झापडै हानेको सुस्मिताले मनोज पाण्डेलाई।
झापडै हानेको, झापड हानेको त्यो छ, त्यो मैले हेरेकै हो, त्यो झापडै हानिन् भनेर उसले प्रष्ट रूपमा भनेको छ, झापडै हानेको भनेको छ।
हजुर
भनेपछि अब यसो छ वास्तवमा चाहिँ उनीमाथि अन्याय भएको भन्ने कुराको जति उनले भनेको कुरा मात्रै होइन, अरूबाट पनि पुष्टि हुन्छ कि, अरूबाट पनि पुष्टि हुन्छ।
हजुर, तर यहाँ सरासर सुस्मिताको गल्ती पनि छ भन्छ नि।
गल्ती त अब हेर्नुहोस्, गल्ती त के छ भन्नलाई भने गल्ती त जसरी चाहिँ वास्तवमा चाहिँ पल्साको उसमा मैले अघि भने एउटाले मात्रै चाहिँ अब चाहिँ बराबरको दोषी हुनसक्छ भन्ने कुरा म भन्छु।
हजुर, तर 8 वर्ष अगाडि नै उनले खोल्नुपर्ने कुरा हो, 8 वर्ष अगाडि नै होइन, तर किन खोलेन भन्ने कुरा किन लुकाइयो?
अब वास्तवमा त्यो चाहिँ वास्तवमा यसो छ हेर्नुहोस्, उनी अब यसो छ त्यो बेलामा उनको चाहिँ उनले चाहिँ भन्न त दुई चार ठाउँ भनेको रहेछन् भनौँ न। अब चाहिँ म चाहिँ त्यो हाम्रो के अरे त्यो उसलाई नै भने मालविकालाई नै भनेको रहेछ नि त।
मालविका सुब्बा।
मालविकालाई भने मालविकाले त यति लामो लामो स्ट्याटस लेखिरहेका छन् सबैतिर, अहिले त पब्लिसै गरिरहेको छ नि उसले। म क्षमा चाहन्छु त्यो बेलामा चाहिँ मबाट गल्ती भएको भनिरहेको छ नि त, मलाई भने कि उनले म माथि यस्तो चाहिँ भइरहेछ भनेर। त्यति मात्र होइन, मनोज पाण्डेको श्रीमतीसँग पनि भनेको रहेछ नि, मनोज पाण्डेको श्रीमतीसँग भनेको रहेछ। अब भन्न त उनले भने कि हुन्, अब उनलाई चाहिँ वास्तवमा ट्र्यापमा पारेको पनि देखिन्छ ट्र्यापमा पारेको, उनलाई चाहिँ वास्तवमा चाहिँ त्यो चाहिँ नसालु चाहिँ पदार्थ चाहिँ हालेर खुवाएको होइन, खुवाएर
त्यसो भए के सुस्मितालाई के न्याय मिल्छ?
सुस्मितालाई न्याय मिल्ने कुरा चाहिँ
तपाईँ एक वर्षसम्म मात्रै आउँछ नि त्यो कुरा चाहिँ तपाईँलाई थाहा छ?
त्यही छ। त्यहाँ वास्तवमा चाहिँ के छ भनेदेखि हदम्यादको कुरा छ होइन। तर यहाँ अर्को त्यसमा चाहिँ के छ भने यसमा अर्को एउटा कानुन पनि आकर्षित हुनसक्छ।
हजुर
त्यो के अरे यो बेचबिखन, यो मानव बेचबिखन भन्ने छ नि त एउटा। मानव बेचबिखन भने चाहिँ कस्तो भने कसैलाई तपाईँले चाहिँ कुनै केटीलाई लगेर वेश्यावृत्तिमा लगाउनु भयो भने, वेश्यावृत्तिमा लगाउनु भयो भनौँ न, र यहाँ त नेपालमा त अब यति रन्ने खाना छैन होइन, वेश्यालय छ इन्डियामा छ वेश्यालय छ र त्यसलाई अहिले त वैध हुने भयो, थाहा पाउनु होला, त्यो वैध हुने भयो नि इन्डियामा।
हजुर
वेश्यालयहरूलाई वैध गर्नु भनेर भनेपछि वेश्याहरूलाई चाहिँ नछुनु, उनीहरूलाई कुनै कारवाही नगर्नु भनेर चाहिँ भर्खर 4 दिन अगाडि आदेश भयो, थाहा पाउनु होला होइन, अदालतबाटै आदेश भयो, उनीहरूलाई नछुनु, उनीहरूलाई चाहिँ म चाहिँ मन्जुरीबाट चाहिँ भएको कर्महरूलाई चाहिँ नछुनु, त्यहाँ इन्टरफेयर नगर्नु, हस्तक्षेप नगर्नु भनेर भर्खर 4 दिन अगाडि आदेश भयो।
हजुर।
अब त्यहाँ त वास्तवमा अघोषित रूपमा चाहिँ म चाहिँ एकदम व्यवस्थित चाहिँ वेश्यालयहरू छन् इन्डियामा त, हामी त सबैलाई थाहा भएकै कुरा हो। अब यहाँबाट लगेर विशेष गरेर अब सिन्धुपाल्चोक, मकवानपुर, नुवाकोट यतातिरका चाहिँ कन्याहरूलाई त धेरै
उसो भए के मनोज पाण्डेले नै बेचबिखन गर्न थाले हुन् त?
अब यसलाई चाहिँ के छ भन्नलाई भनेदेखि नि अब त्यहाँ त्यस्तो आकर्षित हुन्छ भन्ने कुरा चाहिँ वास्तवमा हाम्रो चाहिँ अब वकिल साथीहरू हुनुहुन्छ नि, अधिवक्ताहरू, कानुन व्यवसायहरू, उहाँसँग मैले कन्सल्ट गर्दाखेरिमा अब मैले यही हदम्यादकै कुरा तपाईँले अहिले जुन प्रश्न गर्नुभयो हदम्यादकै विषयमा मैले सोधेको थिएँ। हदम्यादको विषयमा सोद्धाखेरिमा अब त्यसमा चाहिँ त हदम्याद यति हो, 1 वर्ष नै भन्ने छ होइन, अब त्यो जबरजस्ती गर्ने अब यसमा त तर चाहिँ के छ भन्नलाई भनेदेखि अर्को एउटा कानुन पनि आकर्षित हुनसक्छ भन्ने कुरा यो कानुन
तर सहमति भयो भन्ने कुरा आउँछ नि।
यसमा त सहमति भन्ने चाहिँ देखिँदैन। यसमा चाहिँ यो सुस्मिता रेग्मीको चाहिँ सहमति भन्ने किन देखिँदैन भने उसलाई चाहिँ यसमा चाहिँ मिल्दैन।
के मन मिले चमत्कार, मन नमिले बलात्कार हुन्छ नि।
त्यो पल शाहको केसमा मिल्छ, पल शाहको केसमा चाहिँ मिल्छ तपाईँले भनेको कुरा होइन, यसमा चाहिँ मिल्दैन।
हजुर, सेम केस हो भन्छ नि त सुस्मिता।
सुस्मिताले भने पनि कि त अब चाहिँ म चाहिँ जुन स्टोरीहरू हामीले चाहिँ म चाहिँ उनले बोले जम्मै हेरेँ मैले होइन, त्यसपछि उनको बारेमा रिसर्च गरेँ एउटा भाइले होइन, रिसर्च गरेको पनि जम्मै हेरेँ, उनले गएर चाहिँ मनोज पाण्डेलाई थप्पडै हानेको समेत कुराहरू प्रत्यक्षदर्शीबाटै आछ होइन, आछ।
हजुर,
उनको अफिसमै गएर एउटा उनको दाई दुईजना आएका थिए, आएर यसरी चाहिँ उनले कड्केर उ गरिन्, त्यसपछि त्यो डिलिट गर भनिन्, अनि उ गरेपछि थप्पडै हान्यो
तर सुस्मिताको कुराले गर्दा चाहिँ पल शाहलाई चाहिँ अलिकति गाह्रो पर्ने भयो नि,
होइन। त्यसको र यसको त फरक छ, त्यो त फरक धेरै नितान्त फरक छ। यो चाहिँ त वास्तवमा उनीमाथि सुस्मिता रेग्मीको अहिलेसम्म हामीले आएको बाहिर आएको र त्यो भाइले चाहिँ जुन रिसर्च गरेर ल्याएका सबै तथ्यहरू हेर्दाखेरि सुस्मिता रेग्मीमाथि अन्याय नै भएको देखिन्छ, अन्याय नै भएको छ।
अन्याय नै भएको छ।
किन अन्याय नै भएको छ भने तब त्यसरी नसालु पदार्थ खुवाएर चाहिँ अर्धबेहोस अब गराएर अर्धबेहोसको अवस्थाको पनि उसले सबै वर्णन गरेकी छ नि, अर्धबेहोस अवस्थाको
तर केही पाउनको लागि त उनले केही गुमाए नि।
होइन। उनले त एउटा चाहिँ जिन्दगी नै गुमाइन् नि, किनभनेदेखि अब डाक्टरले अब चाहिँ उपचार गर्नलाई
के पाउनको लागि मात्रै के सबै थोक गर्नुपर्छ?
होइन, तर यसो नि उनले चाहिँ वास्तवमा यसो छ, उनलाई त चाहिँ म चाहिँ उसमा पारियो नि, उनलाई चाहिँ म ट्र्यापमै पारेर देखिन्छ त, ट्र्यापमै पारेर देखिन्छ नि, किनभने नसालु पदार्थ खुवाएर होइन अर्धबेहोस अवस्थामा भन्ने कुरा त आइरहेछ त।
ट्र्यापमा के मारे धम्की दिया हो र? नै, ट्र्यापमा पारे पनि कुरा त।
ट्र्यापमा यसो नि त तपाईँको चाहिँ जब अर्धबेहोस अवस्थामा पारेर अब त्यसरी चाहिँ म चाहिँ अब भिडियो नै खिचेको छ नि त, फेरि त्यो पछि गएर त्यो डिलिट गर्छ गर्दैन भनेर भनेर त्यो भिडियो डिलिट गराउन गाह्रो छ नि त। भनेपछि उसले चाहिँ त्यसलाई चाहिँ त्यसलाई आधार बनाएर ब्ल्याकमेलिङ पनि पछि गरिरहेको छ नि त। त्यसले गर्दाखेरिमा मलाई लाग्छ सुस्मिता रेग्मीको जति हामीले चाहिँ स्टोरी आइरहेको छ सबै अहिलेसम्म आएको र त्यो भाइले चाहिँ यो गएर यही विषयमा रिसर्च गरेर ल्याएको समय हेर्दाखेरि सुस्मिता रेग्मीमाथि अन्याय नै भएको देखिन्छ। उनले जहाँ जहाँ भनिन् अरूले चाहिँ वास्ता नगरेको
तर धेरैजनाले भन्नुभएको छ सुस्मिता रेग्मीले न्याय पाउनुहुन्न भन्नुहुन्छ।
पाउन पनि सक्छ, तर एउटै कुरा यसो छ, कमसेकम चाहिँ सुस्मिता रेग्मीको पक्षमा अहिले चाहिँ देशै चाहिँ जागरुक भएर जुन बोलिरहेको छ, देशै चाहिँ उनलाई माथि अन्याय भयो अथवा चाहिँ कुनै न कुनै हिसाबले उनले चाहिँ न्याय पाएको हुनुपर्छ भनेर जुन चाहिँ अहिले पुरै देश जागिरहेको छ, त्यो एउटा ठुलो कुरो हो। र त्यसले तपाईँले एउटा कुरा ख्याल गर्नुहोस् है, सुस्मिता रेग्मीको चाहिँ म चाहिँ यो कुरा जुन डिस्क्लोज भयो, यति कुरा बाहिर आउन साथ पुरै देश जाग्यो मात्रै होइन कि सबैको ध्यान आकर्षण भयो मात्रै होइन कि अब अहिले त्यस्ता गुम्सिएर रहेका नानीहरू अहिले चाहिँ म चाहिँ अहिले भर्खरैसम्म पनि तपाईँको चाहिँ 17-18वटा नानीहरूले चाहिँ आइसकेका अगाडि मलाई पनि यस्तो गरेको थियो।
तर धेरै जसो केसहरूमा चाहिँ महिलाकै मान्छे, महिलाकै सपोर्टमा धेरै जसो मान्छेले बोल्छन् क्या होइन, तर महिलाले गल्ती गर्दा पनि पुरुष हिंसा भयो भन्ने चाहिँ कहीँबाट आउँदैन क्या।
तर यसो छ हेर्नुहोस्, मैले त वास्तवमा के छ भने यो पल शाहको केसमा चाहिँ मैले चाहिँ अलिकति ब्यालेन्समै बोलेको छु मैले चाहिँ पल शाहको केसमा चाहिँ। किन भन्नलाई भने त्यो चाहिँ त्यसलाई चाहिँ म चाहिँ बलात्कार भन्ने शब्द कै अपभ्रंश भयो, गलत अर्थ लगाइयो भने, किनभने बलात्कार भन्ने चाहिँ ठ्याक्कै के हो भन्नलाई भने बलात् भनेको जबरजस्ती कर्म गरिएकोलाई बलात्कार भनिन्छ। अब यहाँ त सँगै गएको, पोखरामा पनि सँगै गयौँ, एउटा होटलमा सँगै बस्यौँ, तनहुँमा पनि चाहिँ एउटा होटलमा सँगै बस्यौँ, नवलपरासीमा पनि, र त्यसपछि तपाईँको चाहिँ भरतपुरमा पनि भनेर अब यसरी चाहिँ जुन छ नि त्यो शब्दको चाहिँ अपभ्रंश भएको भनौँ न, अपभ्रंश भएको गलत अर्थ लगाइएको त त्यहाँ देखिन्छ। तर यो त्यो र यो चाहिँ केस चाहिँ नितान्त फरक छ, फरक छ सुस्मिता रेग्मीको।
फरक छ है। ओके, हामी अन्तिममा छौँ। अन्तिममा जति पनि दर्शकले तपाईँलाई हेरिरहनु भएको छ, के भनिदिनु पर्ने छ छुटेको कुराहरू?
होइन, एउटा कुरा चाहिँ मलाई चाहिँ केमा खुसी लागेको छ भनेर भनेदेखि कमसेकम सुस्मिता रेग्मीले यति चाहिँ आँट गर्ने हुन त डाक्टरले सल्लाह दिएपछि होइन, उनको कन्सल्ट्यान्टले सल्लाह दिएपछि तिम्रो चाहिँ म चाहिँ एकचोटि डिस्क्लोज गर, ओपन गर भनेर भनेपछि उसले गरेको के रहेछन्, त्यसले चाहिँ के भइरहेछ भन्नलाई भने पुरा देश जाग्यो उनीको पक्षमा एउटा कुरा। अर्को कुरा चाहिँ के भन्यो भने धेरै अहिले 17-18वटा नानीहरू जो गुम्सिएर रहेका थिए उनीहरू अगाडि आए नि भनेपछि त यो त एउटा माहौल तयार भयो के, र अत्याचारीहरूको पक्षमा, बलात्कारीहरूको चाहिँ विपक्षमा, बलात्कारीहरूको विरुद्ध देशै जाग्यो, ती नानीहरू गुम्सिएर रहेका नानीहरू उठे जरेक जुरुक जुरुक उठेर आएका छन्। यो धेरै ठुलो उपलब्धि हो कि, यसलाई उपलब्धिको रूपमा लिनुपर्छ, यो राष्ट्रकै लागि उपलब्धि मान्नुहोस् यसलाई। यो चाहिँ वास्तवमा यसले गर्दाखेरिमा अत्याचारीहरूको लागि त अब अलिकति मुटुमा ढ्याङ्ग्रो ठोक्यो नि त्यसले, हो त्यो चाहिँ वास्तवमा मैले यसलाई पोजिटिभली ल्याएको छु।
हस्, thank you so much हजुर।
हस्, नमस्कार।